सन्तान नहुनेहरू पनि यहाँ आएर प्रार्थना गरेर पूजाआजा गरेपछि चाहिँ सन्तान भएको भन्ने कुरा छ। अनि यहाँ लिएरै आउनु भएको छ उहाँले, आफ्नो सानो सन्तानलाई बोकेरै आउनु भएको छ। उहाँसँग पनि कुराकानी गर्छौँ, यहाँको बारेमा भन्छौँ। यहाँ चाहिँ मन्दिर छ, देख्न सक्नुहुन्छ, माताको पछाडि मूर्ति पनि छ। भन्नु त के भएको अरे तपाईँको?
यहाँ हामीहरू सन्तान नभएर कता डक्टरीमा गए, डक्टर पनि भयो अरे पाथीभरामा यस्तो यस्तो छ हालत तिमीहरू, अरे डक्टरीमा हुँदैन भने अरे तिमीहरूको कहाँ हुन्छ पुरा त्यही जानु अरे। त हामी भन्छौँ कि ल हामीहरू माताको ठाउँ जान्छु, मातालाई जे पुरा गऱ्यो भने मातालाई दिन्छ मलाई सन्तान। कहाँ कहाँ गएँ भने भएन, धामी धामी लगाए हामीहरू भएन। हामी लास्टमा के भयौँ, हिँड जहाँ पाथीभरा माता छ त्यही गएर भने हामीहरू पुरा गरौँ। अनि पुरा गऱ्यो भने अनि नानी हामीहरू सन्तान मातालाई पाथीभरा माताले दिनुभयो।
अनि के के चढाउनु भयो त सन्तान भइसकेपछि?
यहाँ के के हामीहरू बोका यो बोकाहरू चढायौँ, पुरा गऱ्यौँ।
ए मन्दिरमा बोकाएर चढाउनु भयो।
हजुर।
जे तपाईँहरूले सोचे कति वर्षसम्म सन्तान भएको थिएन?
कति वर्ष, 10 वर्ष भएन नि त।
ए 10 वर्ष सन्तान भएन, त्यसपछि यहाँ आएर मागेर भाकल गरेर गरेपछि चाहिँ भयो।
हजुर हजुर
अहिले सन्तान प्रमाणै यहीँ अगाडि छ।
हजुर।
धेरै टाढादेखि पनि आउनुभएको छ होइन, बहिनी पनि हुनुहुन्छ। यो युवा जमातले त खासमा अलिक नपत्याउने हुन्छ होइन यो कुरा। अब के हो यो अलौकिक शक्तिको कुरा, यो अन्धविश्वास हावा होला भन्ने यताउता पनि धेरै भन्छन् धेरैले। अनि यसमा के भन्नुहुन्छ? तपाईँ त युवा अवस्थाको मान्छे हुनुहुन्छ, यहाँ आउनु भएको छ, के छ,
होइन, पहिले धेरै बिरामी भएर केही गर्दा नभएपछि यहाँनिर आएपछि निको भएको थियो। अनि धेरै विश्वास लाग्छ यहाँनिर।
के भएको थियो तपाईँलाई?
खोकेको खोकै गर्ने, त्यो सास फेर्नै गाह्रो हुने गरी खोकी लाग्थ्यो पहिले। अनि यहाँनिर आएदेखि निको भएको थियो। अनि दबाईहरू केही गर्दा निको भएको थिएन। अनि
अहिले चाहिँ तपाईँ यहाँ आउने निरन्तर तपाईँलाई ठिक भएपछि चाहिँ होइन, अरू पनि धेरै हुनुहुन्छ।
अहिले एकचोटि आउँदै निको भएको थियो मलाई।
ल ठिक छ। यता दाइ के भन्नुहुन्छ तपाईँ? ए यता दिदी।
म चाहिँ सबैलाई माता नमस्ते। मलाई चाहिँ के भएको थियो भने पहिले अब जेस यहाँ दुईचोटि आइसकेँ म। दुईचोटि आउँदा म धेरै ठाउँ गएँ, धेरै ठाउँ जाँदा मलाई केही नहुने क्या, यस्तो धुपहरू बाल्ने बित्तिकै मलाई हाई हाई आउने, बाडुल्की लाग्ने हो यस्तो हुने क्या। अनि औँसी पूर्णिमा चाहिँ धेरै मलाई गाह्रो गाह्रो हुन्थ्यो। अनि त्यो चाहिँ जेस अब यहाँ आएर चाहिँ मलाई जङ्गली नै रहेछ भन्नुभयो माताले। भन्दाखेरि अरू अरू ठाउँ कति गएँ म छोडेन। अनि यहाँ आएपछि चाहिँ मलाई त्यो मनसाइदिएपछि चाहिँ धेरै राम्रो भयो मलाई। दुईचोटि मनसाइदिनु भयो, ठिक भयो मलाई अहिले। अनि अब यस्तो कुखुराहरू डिम्बाहरू बार्नु भन्नुभएको थियो, अनि त्यो चाहिँ मैले बारेको छु। अनि आज चाहिँ मलाई आउनु, यो फुकाइदिन्छु, केही गरिदिन्छु भन्नुभएको थियो। अनि आएको यहाँदेखि मलाई धेरै राम्रो खुसी लाग्छ, विश्वास लाग्छ जेस यहाँ आइकन चाहिँ मलाई ठिकै छ।
तपाईँ बच्चाको बुवा हुनुहुन्छ होइन त?
हजुर हजुर हो।
तपाईँलाई पुरै विश्वास लाग्छ अब यहाँ भएकै हो, साँच्चै हो त यो?
हजुर, यहाँ भएकै हो।
भनेपछि 10 वर्षसम्म सन्तान भएन, यहाँ आएर पूजाआजा गरेर पाथीभरा मातासँग केही मागेपछि ठ्याक्कै भयो।
हजुर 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 भयो।
यस्तो यहाँ
जस हुँदै गयो, खेरो गर्दै गएँ, धामी लायौँ, झाँक्री लायौँ, कुनैले काम गरेन। अनि यहाँको एड्रेस आयो, यहाँ आउँदाखेरि जे होस् भयो।
जे होस् यो सन्तान यहाँ आएर मागेपछि भयो।
मागे भयो भयो।
तपाईँको मात्रै होइन, धेरैजनाको अगाडि यस्तो भएको भन्ने भन्नुहुन्थ्यो, त्यही सुनेरै आउनुभएको तपाईँ पनि।
धेरैजनाको भयो। हजुर हजुर हजुर।
ल ठिक छ। यता दाइ के भन्नुहुन्छ?
हजुर, जय जगत जननी पाथीभरा माताको जय जय होस्। म आज यहाँ दर्शन गर्न चाहिँ आएको हुँ है, एउटा जल बोकेर पशुपतिनाथ र ब्रह्मपुत्रको जल चढाउन आएको थिएँ। मैले माता रानीलाई दिइ पनि सकेँ, हात लगाएँ। यो मिडिया आएर कुराहरू लिने आजको दिनमा दुई शब्द मैले पनि बोल्न पाएँ है। यो विश्व ब्रह्माण्डमा हामी रबड होइनौँ कि हामीलाई बनाउने मातृशक्ति नै हो है। आकाश, पृथ्वी, पताल, सूर्य, वायु, तेज, अग्नि सबै माता रानीकै खेल हो यो है। म यसमा ढुक्क छु। रह्यो कुरो के भने मैले दर्शन गर्न आएँ, बोल्न पाउँछु बोल्न एक दुईवटा कुराहरू चित्त नबुझेका कुराहरू छन्, देशभित्रको कुराहरू पनि छन् यहाँनिर जोडिएका छन्।
भन्नु भन्नु छोटकरीमा।
जस्तो बौद्धिक सनातन हिन्दू राज्यभित्र अहिले हिन्दू नै छैन भन्ने कुरो पनि आउँछ है। तर छ छैन भन्ने कुरो आजभन्दा 18-19 वर्ष अगाडि केबुल कारको विषयमा है एउटा हेलिकप्टर उडेर गएको थियो नि, राख्ने विषय लिएर पड्केर मरे त्यहीँ गएर सबै, कोही पनि फिरेन।
अहिले फेरि केबुल कारको विषयमा आफ्नै दाजुभाइहरूको लडाइँ लगाइदिइरहेको छ राज्यले, हो। विश्वासै लाग्दैन भने किन केबुल कार राख्नु, किन जानु त्यहाँ सुतेर लग्जरी हिसाबले किन जाने त्यहाँ? तल चाहिँ कान्छी थान नागेर जानुपर्छ, कान्छी थान नाग्नै पाइँदैन। जब कान्छी थान दर्शन गरेपछि मात्रै माता रानीले लो आइज भनेर बोलाउनुहुन्छ, अनि शरीर फुर्तिलो भएर मान्छे एकैछिनमा पुग्छ नगलिकन। त्यो शक्ति त्यहाँ छ। र तिनै कान्छी थानलाई नागेर आज माथिबाट उडेर जानुपर्छ भने बरु माथि नै नजानु नि, किन जानु? जाँदै नजानु नि, किन जानु? तल नागेर तल हेला गरेर भने यहाँ बिजनेस व्यापार, माता पाथिभरालाई व्यापारको दृष्टि राख्यो राज्यबाट। यसमा म घोर विरोध गर्छु। म मात्रै होइन, तपाईँहरू पनि गर्नुपर्छ, सबै मिडियाले गर्नुपर्छ। हुँदैन यो है। र त्यहाँ मधेसी विदेशी मडवारीहरूलाई व्यापार गर्न दिएर आज के अरे नेपाली दाजुभाइहरूको बासै उठाउन आँटिरहेको छ यहाँ राज्यले। यो पनि बुझ्नुहोस् हो कि काटाकाट भइसक्यो त्यहाँ व्यापार गर्ने, माता रानीलाई बेच्ने, देश त बेचे माता रानीलाई बेच्न पाइन्छ? यो व्यापार गर्न पाइन्छ? के इन्डियामा पैसा छैन केदारनाथमा केबल कार राख्न सक्दैन भारतले? तर किन राख्दैन त्यहाँ भन्दा महिमा घट्छ भन्छ, विद्वान छ भारत, त्यसकारण राख्दैन। हाम्रो देशमा चाहिँ के भएको यो? ल भन्नुहोस्, मलाई जवाब दिनुहोस् सबैले, भएको के हो यो? हुँदैन, बिल्कुल हुँदैन। आफ्नो महिमा आफै घटाउने आफैलाई घाटा छ, महाघाटा छ, हुँदैन। यसको घोर विरोध गर्नुपर्छ तपाईँ हामीले, महिमा बचाउनुपर्छ। कान्छी थान नागेर जो जान्छ नि त्यो फर्किँदैन, म ग्यारेन्टी गर्छु। म कोही पनि फर्केन, प्लेन पनि पड्कियो, अब को को पड्किन्छन् हेरौँला, विचार गरौँला। धन्यवाद।
ठिक छ, बहिनी पनि आउनु भएको छ।
नमस्ते।
कहाँदेखि आउनुभएको बहिनी?
म धौलीचोकदेखि आएको।
के भएको थियो, के थियो, के दर्शन गर्न हो कि
होइन, म बिरामी थिएँ अनि मलाई यहाँ माताले के अरे के के जाति गर्नुभयो अनि निको भएको।
निको भयो? के बिरामी हुनुहुन्थ्यो?
मलाई जङ्गल लागेको थियो।
जङ्गल लागेको थियो भनेपछि यो उमेरमा यस्तो हुन्छ? यो विश्वासको चिजै हो त यो
म उहाँहरूले नै फुकेर निको बनाउनु भयो अनि।
है। ल ठिक छ, अब धेरै हुनुहुन्छ टाढा टाढाबाट। कहाँदेखि आउनुभएको तपाईँहरू?
म पाडाजुङ्गी मङ्गलबारे होइन, मेरो नाम हो दिवा खरेल। हामी चाहिँ अब म आएको त 4 वर्षै भइसक्यो। एकदम माताजीकोमा परिवारै आउँछौँ, सुख शान्ति छ, राम्रो छ। माताले गरिदिकन मातामा दैविक शक्ति छ एउटा। अब माता अब अत्यन्तै शक्तिशाली हुनुहुन्छ। अब यहाँ उधौली उँभौलीमा हामी आइरहन्छौँ, अब पूजा पुराणमा पनि आइरहन्छौँ, माताको शरणमा पर्छौँ, यसो पूजापाठ भक्ति ध्यान गर्छौँ र हामी सबैलाई राम्रो छ। माताको सधैँ उन्नति प्रगति होस्, यसरी नै हामी भक्तजनहरू सधैँ आइरहन पाइयोस्। अब तपाईँलाई पनि देखिरहन्छु, देखिरहन पाइयोस्, भेट भइरहन्छ सबैसँग।
हजुर हजुर हुन्छ, ठिक छ। ल ठिक छ, यहाँ चाहिँ पूजाआजा गर्ने क्रम पनि छ, एकदमै धेरै यहाँ सबैजना हुनुहुन्छ, आउनुहुन्छ, आइराख्नुहुन्छ।
रमाइलो छ, रमाइलो भइरहेछ धाम मन्दिर पाउ पाथिभरा धाम।
त्यस्तो छ यहाँ हामीले यहाँ देखाइरहेछौँ
सबैजनाले विश्वास गरेर आउनु होइन।
पाउ ताप्लेजुङ गए जस्तै हो हामीलाई, पाउ पाथिभरा धाममा आउँदा ताप्लेजुङ गए जस्तै हो
यहाँ एकदम धेरै शक्ति, यहाँ एकदम धेरै शक्ति छ।
है।
हाम्रो लागि।
जसले विश्वास गर्दैन नि, विश्वास गर्नै पर्छ क्या, नगरेर हुँदैन।
होइन होइन, डाक्टरको बिराम पनि हुन्छ, धामीको यता माता देवीहरूको बिराम पनि हुन्छ।
होइन, विश्वास गर्नुपर्छ, किनभने म पनि होइन कस्तो भएर यहाँ आएको हो मलाई थाहा छ नि त। म त झन् भगवान् अब भन्न त त्यस्तो हुँदैन होइन, आमाको छेउमा बसिरहेको छु, तर भगवान् हुँदैन भन्ने मै मान्छे होइन, अहिले आएर म भगवान् हुनुहुन्छ भन्ने मै भएँ क्या।
पहिले चाहिँ विश्वास गर्नुहुन्न थियो
म फिट्टिकै विश्वासै गर्दिनँ थिएँ, कुनै उसमा पनि म विश्वासै गर्दिनँ थिएँ, भगवानै हुनुहुन्न।
आफूलाई परेर निको भएपछि होइन।
अनि म पढेर यहाँ आएर निको भएपछि न अनि आज म यस्तो विश्वास गर्नु पर्दो रहेछ क्या।
होइन, मातामा एकदम दैविक
आमाले नि सपनामा देखाइदिने क्या, यसरी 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 म बिरामी हुँदा पनि यता जा भन्ने सबै मैले झलझली यहाँ जसरी दियो बलेको चारैतिर म त्यसरी नै देखिरहेको छु।
भनेपछि अब ताप्लेजुङ पनि जानुहुन्छ धेरैजना। अनि धेरैजना अब जस्तो पाथिभरा माताको प्रत्यक्ष शक्ति एकमुखे रुद्राक्ष पनि यहाँ दिएको
हजुर,
होइन, माताको अत्यन्तै ठुलो शक्ति छ।
अवस्था रहेछ भनेर, अनि यहाँ अहिले झिलझिलेमा पनि यहाँ पनि आउनु हुँदो रहेछ धेरैजना।
अब यहीँ नै भेटिएको छ पाउ, माताको पाउ रुद्राक्षी, अब नाभि होइन, शङ्ख यहीँ भेटाएर यहीँ राखेर दर्शन पर्छन्।
यहाँ सबै धेरै शक्ति त उहाँ जस्तै यहाँ पनि
अब ताप्लेजुङ जानु नसक्नेको लागि चाहिँ
अब
शक्ति नै हुन्छु
हुन्छ,
यहाँ एकैछिन पनि यो यतिको यो भिडभाड कम हुने यताउता भन्ने हुँदैन, अब धेरै
म चाहिँ।
हुँदैन,
हुँदैन हुँदैन
आउनुहुन्छ। अब यो त नभएको भए नआउने पनि हुन्थ्यो होला।
जहिले तहिले यस्तै हो। अझ उधौली उँभौली पुराणमा यस्तै हो, अरू बेला पनि भइ नै रहन्छ।
यत्तिकै हुन्छ, यत्तिकै।
तपाईँहरू कहाँदेखि आउनुभएको?
नमस्ते, हामी पाडाजुङ्गी लखनपुरबाट आएको।
मेरो नानी पनि बोल्दैन थियो, के अरे यहाँ
हजुर।
सँगसँगै रहेछ र म पनि उतैबाट आएको।
तिनचोटि ल्याएपछि ऊ पुरै अहिले त निको भएर भकभकिँदै बोल्थ्यो। यहाँ ल्याएर बुझाएर उयो गरेपछि अहिले निको भएको छ, अहिले ठुलो पनि भएको छ, राम्रोसँग भएको छ। विश्वास गर्नुपर्छ, माता भनेको उयो नै हो, हामीलाई विश्वास लाग्छ।
ल बहिनी पनि आउनु त।
निको अहिले पुरै निको भएको छ, पढ्छ पनि, राम्रो छ, भकभकिन्थ्यो, मलाई खुसी लागेको छ।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ काला बन्जारदेखि आएको। काला हजुर।
काला बन्जारा धरानबाट। के भएको थियो तपाईँहरू चाहिँ?
मलाई चाहिँ अब बिमार के थियो भनेदेखि पहिले 10-11 वर्ष अघिदेखि काम्ने बिमार थियो। अनि धेरै धामी डक्टर कुद्दा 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 4-34 कुद्दा कुद्दा हैरान भएर मान्छे पुरै लास्ट अब चाहिँ नबाँच्ने भनेर सबैले माया मारेको थियो मलाई चाहिँ। अनि त्यो युट्युबमा हाल्नु भएको रहेछ, भिडियो हेरेर अनि पत्तो लगाएर आयौँ। यहाँ आउन थालेको 4 वर्ष भयो। अहिले चाहिँ अब म धेरै राम्रो भएको छु, सन्चो भएको छु, आइरहन्छु, पर्व पक्षमा आइरहन्छु, राम्रै भएको छ मलाई।
जे सबै सन्चो हुनुभयो है।
हजुर हजुर।
ठिक छ। बहिनी कहाँदेखि आउनुभएको?
नमस्ते, म पाडाजुङ्गी मङ्गलबारबाट।
ए के तपाईँ पनि बिरामी हुनुहुन्थ्यो?
हजुर, यहाँ आइकन राम्रो भइरहेछ, मन शान्ति हुने अनि
हो। ए
जिउहरू फुर्तिलो हुन्छ।
पहिले चाहिँ त्यस्तो हुँदैन थियो
पहिले हजुर।
मान्छे नबोल्ने। यहाँ चाहिँ दर्शकबिन यो झिझिलेमा छौँ अहिले, पाथिभरा माताको यहाँ मन्दिर पनि छ, धेरै भिडभाड हुन्छ। यहाँ चाहिँ जनम भट्टराई हुनुहुन्छ यहाँनिर, उहाँले हेरिदिनु पनि हुन्छ। अनि धेरैजना यहाँ। तपाईँ कहाँदेखि आउनुभएको हो?
नमस्कार, म धरानदेखि आएको।
ए तपाईँ चाहिँ
म चाहिँ कुन कुन ठाउँ पुगेँ, कहाँ कहाँ पुगेँ, मलाई कहीँ जाँदा पनि राम्रो भएन। म यहाँ पाथिभरा माता यहाँ आएपछि 3-4 खेपको बिचमा आउँदाखेरि मलाई यहाँ गुरुआमाले उतारिदिनु भयो, राम्रो भएको छ, अहिले मलाई ठिक छ।
अलि यता हेर्नु त। के हुन्थ्यो तपाईँलाई
पहिले पहिले चाहिँ एकदम काम्ने आउँथ्यो होइन, अनि काम्ने आउने अनि वाक्य नफुट्ने, भक्कै लड्ने, कहाँ कहाँ हिँड्ने, पढाइ कति छुट्यो, के के बिग्रियो, अनि कहीँ लाँदा पनि टुङ्गो पत्ता लाग्न सकेन, कसैले उतारिदिन सक्नु भएन। यहाँ आएपछि उतारिदिनु भयो। अहिले मेरो सरसामानहरू यहीँ छ, मलाई अहिले राम्रो भएको छ।
है? यो सुन्दा विश्वासै नलाग्ने चिज छ, म देखाउँछु यता पनि गएर होइन।
हजुर।
यो खासमा अब यो भन्दाखेरि तपाईँहरूलाई विश्वास नलाग्ने गरेको हुन्छ, तर यहाँ यो भिड देख्दा, सबैले निको भएको देख्दा, नबोल्ने मान्छे बोलेको भनेको देख्दाखेरि चाहिँ यो चाहिँ एकदमै यो अनौठो किसिमको छ।
डक्टरी लाइनमा भने विश्वासै गर्दैन।
यहाँ साना बालकदेखि लिएर अलिक वृद्धसम्म, युवा युवती सबैजना पनि आइराख्नु भएको अवस्था हुन्छ। यहाँ पाठ पूजा यसरी नै भइरहँदो रहेछ।
अन्तिम कुरो मैले बिर्सेको छु है।
अनि यहाँनिर धेरैजना हुनुहुन्छ, देखिराख्नु भएको छ। अब जस्तो हामीले त जे देख्यौँ, उहाँहरूले जे भन्नुभयो त्यही नै हालेको छौँ। अब यो कुरोलाई तपाईँहरूले आफै बुझ्नु होला, राम्रो तरिकाले सम्झिनु होला। समस्या भएपछि थाहा हुन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। समस्या भएकै हो हामीलाई, पहिले निको भयो भन्नुहुन्छ।
किनभने मानियाको धार्मिक स्थल अब त्यत्रो देश विदेशमा रहेकादेखि ल्याएर हामी समस्त हजुर हजुर हो
होइन, केदारनाथ हेर्नु न, केदारनाथमा महिमा जान्छ भनेर राख्दैन। यहाँ चाहिँ के भएको, नेपाल भएको मिल्दैन नि त।
उहाँहरू पनि आउनु भएको छ।
राम्रो, मलाई पनि राम्रो लागेन
कहाँदेखि आउनुभएको?
केबल
भित्र मन
म झिलझिलेबाट।
कारमा जो चढेर जान्छ सायद
ए ल ठिक छ।
राम्रो हुँदैन।
उहाँहरू हुनुहुन्छ धेरैजना।
है।
हजुर।
ल हामी यहाँ
अब एकजना गीतकार नि, एकजना गीतकार साहित्यकार नेपालको ठुलो, सुन्नुहोस् है, उहाँकोमा म तपाईँलाई कुनै दिन लान्छु है। तपाईँले उहाँलाई सोध्नुहोस्, उहाँ विश्वासै नगर्ने कि उहाँका छोरी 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 मात्रै भयो, छोरा भयो भने लास्टमा बुढाले मर्ने बेलासम्म पाथिभरा माता भाकेर जन्मे ती मान्छे अहिले नेपालको टप गीतकार भएका छन्। उनकोमा पनि म लान्छु तपाईँहरूलाई, उनकै मुखले महिमा गाउनुहुन्छ माताको।
तपाईँ कहाँदेखि आउनुभएको, कुन ठाउँदेखि?
म अहिले त बिर्तामोडबाट आएँ।
बिर्तामोडदेखि है।
हजुर,
ल ठिक छ। अब यहाँका कुराहरू हामीले जे देख्यौँ त्यही देखाएको छौँ। अब के भन्नुहुन्छ?
सुन्नु न, त्यो केबुल कारको विषयको सुन्नु त, उहाँलाई सोध्नु त कस्तो भन्नुहुन्छ उहाँले।
भित्र मेरो पनि म चाहिँ अब एउटा पाथिभरा माता रानीको सन्तान, पाथिभरा माता रानीको एउटा आत्मामा मन मन्दिरमा चाहिँ अब विराजमान गरेर हिँड्ने सन्तान हो। उहाँको भक्ति र भाव अब उहाँलाई मनबाट चढाउँछु। म चाहिँ के भन्छु भने जति पनि यो देश विदेशमा छरेर रहनुभएका नेपाली मात्र नभएर हिन्दू सबै चार जात 36 वर्णको फुलबारी नेपालमा छरिएर रहनुभएका आमाको सन्तानहरूलाई के भन्न चाहन्छु भने, मेरो आत्माले के भन्छ भने एउटा धार्मिक स्थल सत्ययुगदेखि नै अब मानेर पुजेर आएको एउटा भक्ति र भावले श्रद्धाले मानेर आएको भगवती पाथिभरा आमाको ताप्लेजुङमा जुन धाम छ त्यो धामसम्म जानलाई चाहिँ म चाहिँ जति पनि भक्तालुहरू हुनुहुन्छ, सन्तानहरूमा माता रानीको सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो भगवान्ले दिनुभएको दुईटा गोडा छ, हाम्रो गोडा छ, त्यो गोडाले चाहिँ पाउकष्ट गरेर आमाको थानसम्म चाहिँ त्यो दर्शन गर्नलाई पुगौँ भन्छु।
हिँडेर जानुपर्छ।
अहिलेको आधुनिक युगमा त अब यो विभिन्न यन्त्रहरू अब छन् नि, जति पनि सुविधाजनक स्रोत साधनहरू छन्, यसलाई चाहिँ प्रयोग गरेर अब केबुल कार लाने जस्तो कुराहरू पनि अब कानमा सुन्नमा आइरहेको छ। यो चाहिँ राम्रो हुँदैन नै, मेरो आत्माले चाहिँ भन्छ त्यो राम्रो हुँदैन नै, टिक्न दिनुहुन्न आमाले भनेर चाहिँ मलाई चाहिँ लागेको छ।
होइन, झगडै भयो, काटा काटै भइरहेछ त्यहाँ।
किनभने त्यहाँ थानमान मन्दिरहरू तलैदेखि नै अब कान्छी थानदेखि ल्याएर सबै देवी देवताहरू मानिँदै जाइछ, उहाँहरूलाई सबै नाङ्दै नाङ्दै चाहिँ हामी चाहिँ त्यहाँ त्यो माथि माथि उडेर रमाएर खुसीले चाहिँ त्यो जान चाहिँ हामी चाहिँ सक्दैनौँ र आमाले दिनु पनि हुन्न भन्ने चाहिँ मलाई विश्वास छ।
एकदमै सही हो। उडेर सानसँग जान मिल्दैन, मिल्दैन, नजानुहोस् कोही पनि
यो चाहिँ आत्माबाट मेरो प्रकट भएको शब्द भाव हो एउटा।
है। दुर्गा दुर्गा माताका रूपहरू दुर्गम ठाउँमा हुन्छ।
हजुर।
यो दुर्गा नामै काफी छ, दुर्गम ठाउँमा हुन्छ र त्यहाँ मस्तसँगले कोही हेलिकप्टरमा जाने, कोही केबल कारमा सुती सुती जाने, थानहरू तल सबै नाच्दै जाने, अपहेलित पाराले जाँदाखेरि त्यो मान्छे, म विश्वका छरिएर बसेका हिन्दू बौद्धिक सनातन धर्मका पुत्र पुत्रीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू जाँदाखेरि केबल कारमा चढेर नजानुहोस्, तपाईँहरूलाई राम्रो हुँदैन, फर्किन सक्नुहुन्छ हुँदैन, यो याद गर्नुहोस्। दुर्गम ठाउँमा देवी भगवतीहरू हुनुहुन्छ, त्यसकारण नाम रहेको हो दुर्गा, नामै काफी छ। दुःख गरेर रुँदै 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 पुग्नुहोस्, तपाईँको समस्या के छ सबै थोक साफ हुन्छ। तर सानसँगै उडेर तलका थानहरूलाई मान मर्यादा नगरिकन विदेशीले बनाइदिएको, विदेशीको इसाराले बनाइदिएको चिजमा चढेर जानुहुन्छ भने तपाईँ फर्किन सक्नुहुन्न। तपाईँलाई हानेन भने तपाईँको गला कडा होला, तर तपाईँको सन्तान हान्छ। यो काम गर्दै नगर्नुहोस्, बाँच्नुहोस् सबैजना भन्न चाहन्छु म सिधा।
मैले पनि मलाई त्यही नै भन्दछु, मेरो आत्माले पनि त्यही नै भन्छ।
हस्, ठिक छ, हुन्छ। जस्तो यहाँनिर धेरैजना आइराख्नु भएको छ, यहाँको कुराहरू मैले देखाएँ, कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। नराम्रो कमेन्ट चाहिँ कसैले पनि नगर्नु होला।
आमाको धाममा अनि आराम गरेर ऐसाराम गर्नु त त्यहाँ सुख खोज्ने होइन नि त, जाने होइन नि
र हामी उहाँहरू पनि आउनु भएको छ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी विराट चोकदेखि।
त, कष्टले नै।
ए, के भएर आउनुभएको?
के भएर
पहिले समस्या थियो ठिक भयो कि अथवा यहाँ
समस्या थियो पहिले, ठिक भयो।
हो? के समस्या थियो?
पहिला के थियो, त्यो काम नै थियो उहाँलाई, अनि त्यो ठिक भयो।
ए ल ठिक छ, हुन्छ।
मसँग हामी पनि आएका साथी।